मिठो पानी मिठो मलाई मेरो देशको, हावा मिठो पानी मिठो मलाई मेरो देशको, यही माटोमा हुर्के बढे यही माटोको माया।
जय गोर्खा, नमस्कार। तपाईँ हेर्न सुरु गर्नुहुँदैछ भोइस अफ सोनितपुर। आज हाम्रो अतिथिशालामा एकजना यस्तो साहित्यिक तथा गीतकार कलाकार सबैको परिचित दिदी, हाम्रो दिदी रिजु देवी हाम्रो माझमा उपस्थित हुनुहुन्छ। उनको हालैमा आज अन्तर्राष्ट्रिय नारी दिवसको दिन एउटा गीत उपलब्ध गर्नुभएको छ। इतिमध्ये असम गोर्खा सम्मेलन सोनितपुर जिल्ला समितिको उद्योगमा भइरहेको महिला प्रकोष्ठको उद्योगमा भइरहेको अनुष्ठानमा उनको गीत मुकुली भएको छ। आज भोलि नै सामाजिक माध्यममा उपलब्ध गराउनुहुन्छ। आउनुहोस्, उनसँग हामी बात गर्नेछौँ। अरू यो जात्रा कहाँदेखिबाट कसरी सबै कुरो हामी जान्नेछौँ। हजुरलाई स्वागत जनाउँछु भोइस अफ सोनितपुरमा।
हजुर नमस्कार, धन्यवाद छ हजुरहरूको यो च्यानललाई।
हजुर, तपाईँको आज गीत यो अहिले भर्खरै मुकुली भयो र यो सामाजिक माध्यममा कुन चाहिँ च्यानलमा भेटिन्छ यो इत्यादि अलिकति भनिदिनु होला।
हजुर, आज मैले यो असम गोर्खा सम्मेलन सोनितपुर जिल्ला महिला प्रकोष्ठको उद्योगमा भएको यो अन्तर्राष्ट्रिय नारी दिवसमा मैले एउटा गीत विमोचन गरेँ। विमोचन भयो आज मेरो यो गीत। यो गीत विशेष गरी हाम्रा नारीहरूलाई लिएर नै लेखिएको हो। नारीहरूको कस्तो प्रभाव हो, कस्तो भावमूर्ति हो, हाम्रा नारीहरूले कस्तो कस्तो कार्य गरिसकेका छन् र गर्न जाँदैछन्, गरिरहेका छन्, हो ती विशेष कुराहरूलाई लिएर नै मैले यो गीत रचना गरेको हुँ। र आज यो विमोचन भएको गीत म मेरो पर्सनल जुन युट्युब च्यानल हो प्रो म्युजिक एन्ड इन्फर्मेसन हो, त्यहाँ म पब्लिस गर्नेछु। साथै अरू जति पनि अब महिला प्रकोष्ठका भए जति पनि सोसियल मिडियाहरू छन् उहाँ पनि त्यहाँ प्रचार हुनेछ भन्ने म आशा राख्दछु। विशेषतः हजुरहरूले पनि धेरै धेरै प्रचार गरिदिनु होला यस गीतलाई।
मोराको तालै तालमा ऐनी तमको स्वरमा, झुमुराको तालै तालमा ऐनी तमको स्वरमा, देउसी भैली बागुरुम्बा बिहु मेरो अङ्गना।
कतिवटा किताब निकाल्नुभयो गीतहरूको, यो बारेमा हामी जान्नेछौँ, के भन्न चाहनुहुन्छ?
हजुर, धन्यवाद छ। हजुर, म सङ्गीतको साथै साहित्य चर्चा पनि गर्दै आएकी छु। मेरो पहिलो कृति 2007मा प्रकाशित भएको थियो कथा सङ्ग्रह, र त्यसपछिदेखि अहिलेसम्म लगातार मेरो यो साहित्यिक चर्चा साथै सङ्गीतको चर्चा चलेरै आइराखिएको छ। अहिलेसम्म मेरा 6वटा कृति प्रकाशित भइसकेका छन्। 2टा असमिया भाषामा र 4वटा मेरा नेपाली भाषामा प्रकाशित भएका छन्। र यहाँ असमदेखि लिएर बाहिर हाम्रो नेपालसम्मको पत्रिकामा, यी पत्रिकामा मेरा कृतिहरू प्रकाशित भएका छन् र दार्जिलिङ सिक्किमका पेपरहरूमा नै मेरा कृतिहरू प्रकाशित भएका छन्। र गीतमा पनि एल्बमहरू धेरैवटा अहिलेसम्म मैले गाइसकेकी छु गीती एल्बमहरूमा, र यो नारीलाई लिएर लेखेको आजको विशेष।
होला नाला चञ्चल चञ्चल धीरमा बग्छ ब्रह्मपुत्र, होला नाला चञ्चल चञ्चल धीरमा बग्छ ब्रह्मपुत्र।
प्राइमरी शिक्षा तपाईँले कसरी सङ्गीत जात्रामा, साहित्यमा, लेखिकामा कहिलेबाट सुरुवात हुनुभयो इत्यादि कुरा तपाईँकै मुखबाट सुन्न चाहन्छु।
हजुर, सङ्गीतको यात्रा चाहिँ मेरो रङ्गसोकामा मेरो पालन पोषण भएको हो, मावली घरमा, र मावली घरबाटै मैले यो सङ्गीतको यात्रा, शिक्षा मेरो सबै सुरुवात गरेकी हुँ। र सङ्गीतको यात्रा भन्दाखेरि मैले क्लास 7देखि चाहिँ गाउन सुरु गरेकी हुँ र क्लास 7देखि सुरु गरेर अहिलेसम्म यो यात्रा चलि नै रहेको छ।
निकैवटा एल्बमहरू पनि अहिलेसम्म गाइसकेकी छु। र साहित्य क्षेत्रमा भन्न जानु हो भने मैले क्लास 9 देखि चाहिँ राम्ररी कलम चलाउन थालेकी हुँ। देशवार्ता पत्रिकामै मेरा पहिलो कृति प्रकाशित भएको हो र कथाबाटै मैले सुरु गरेकी हुँ। र पछि चाहिँ अहिले वर्तमान चाहिँ म कथा, कविता, गीत र निबन्धमा चाहिँ धेरै जसो म।
वरिपरि छन् है मेरा जाति जनजाति, सबैसँग हाँसी खुसी छ है मिला प्रीति।
माध्यममा भेट्नुहुन्छ रिजु छेत्रीज्यूको पेज होस् वा युट्युबमा जुन चाहिँ भन्नुभयो, फलो गरिदिन नबिर्सिनु होला, किनभने हाम्रो गोर्खा गौरव, हाम्रा गोर्खा नारीहरू यसरी नै अघि बढ्यो भने हाम्रो समाज, हाम्रो देश अघि बढ्नेछ। र तपाईँलाई भोइस अफ सोनितपुरमा समय दिनको लागि धन्यवाद।
हजुर, धन्यवाद। हजुरहरूको च्यानल मार्फत मेरो यो जुन चाहिँ आजको विमोचित गीत हो त्यसले धेरै प्रचार प्रसार पाओस् र म हजुरहरूको यो च्यानलको पनि धेरै सराहना गर्दछु र अगाडि धेरै प्रगति गरोस्, धेरै अघि बढोस्, म यही नै कामना गर्दछु। धन्यवाद।
धन्यवाद। जय गोर्खा। तपाईँ हेरिराख्नुभएको थियो भोइस अफ सोनितपुर। यसरी नै हामी आसामको विभिन्न क्षेत्रमा सामाजिक र साहित्य आइतबारको दिन हामी परिचय गराइरहेछौँ। आज हाम्रो अतिथिशालामा हुनुहुन्थ्यो लेखिका, साहित्यिक, गायिका तथा निबन्धकार रिजु देवीसँग हाम्रो वार्तालाप भएको थियो। अहिले तपाईँ हेरिराख्नुभएको छ भोइस अफ सोनितपुर। लास्टसम्म भिडियो हेर्नको लागि तपाईँलाई धन्यवाद। जय गोर्खा।